कल्पना गर्नुहोस् त, तपाईँ भोलिपल्ट बिहान उठ्दा देशको पुरै राजनैतिक परिदृश्य र सरकार नै परिवर्तन भइसकेको छ।
ओहो, त्यो त एकदमै अचम्मको कुरा हुन्थ्यो।
हो नि। बालेन शाहको नेतृत्वमा जम्मा 15 सदस्यीय अत्यन्तै छरितो मन्त्रीमण्डलले सत्ता सम्हालेको छ क्या। अनि सुदूरपश्चिमबाट रावल र चौधरी जस्ता नयाँ अनुहारहरूको उदय भएको छ।
भनेपछि एकदमै नयाँ टिम।
एकदम। अनि अर्थ मन्त्रालयको साँचो चाहिँ दोस्रो वरीयतासहित स्वर्णिम वाग्लेको हातमा पुगेको छ नि त।
यो त साँच्चै नै एउटा ठूलो सिफ्ट।
त्यही त। अनि सबैभन्दा अचम्मको कुरा त के छ भने नि, अर्थमन्त्रीले पदभार ग्रहण गरेको दिउँसोसम्ममा 15वटा पुराना झन्झटिला ऐनहरू खारेज भइसकेका छन्।
15वटै ऐन? पहिलो दिनमै?
अँ, पहिलो दिनमै। अनि राजस्व अनुसन्धान विभागको सम्पूर्ण संरचनामाथि पुनरावलोकन सुरु भइसकेको छ।
वाउ।
आजको हाम्रो यो विस्तृत छलफलमा हामी सुदूरखबर.कममा दार्चुला बहुमुखी क्याम्पसका उपप्राध्यापक डम्बर सिंह साउदले लेख्नुभएको एउटा अत्यन्तै सघन विश्लेषणात्मक लेखको कुरा गर्दैछौँ।
मैले पनि यो लेख हेरेको थिएँ।
हो, त्यहाँ प्रस्तुत गरिएका यी ब्रेकिङ न्युज जस्ता लाग्ने सन्दर्भ सामग्रीहरूको हामी चिरफार गर्दैछौँ। ल, यसलाई अलिकति केलाएर हेरौँ है त।
हुन्छ, अगाडि बढौँ।
खै, मलाई त यो केवल अनुहार परिवर्तनको कुरा मात्रै हो जस्तो लाग्दैन। यो त दशकौंदेखिको जुन अस्थिरता र दलीय स्वार्थ छ नि, त्यसबाट वाक्क भएका जनताले राज्य संयन्त्रलाई दिएको एउटा स्पष्ट म्यान्डेट हो जस्तो लाग्छ।
हो नि, अब हामीलाई बहाना होइन, परिणाम चाहिन्छ भन्ने सन्देश हो यो।
त्यही त। यो म्यान्डेटको खाकालाई कसरी बुझ्ने?
यो साँच्ची नै एउटा बिल्कुलै फरक प्याराडाइम सिफ्ट हो, भनौँ न, एउटा वैचारिक रूपान्तरणको विषय। लेखक साउथले आफ्नो विश्लेषणमा यसलाई राज्य र नागरिक बीचको नयाँ सामाजिक सम्झौताको रूपमा व्याख्या गर्नुभएको छ।
नयाँ सामाजिक सम्झौता सुन्दाखेरि निकै गहिरो सुनिन्छ।
अँ, गहिरो छ नि। विगतका दशकहरूमा हामीले चुनावलाई के बुझ्यौँ त? केवल सत्ताको साँचो एउटा दलबाट अर्को दललाई हस्तान्तरण गर्ने एउटा प्राविधिक प्रक्रिया मात्रै मान्यौँ।
हो, हामीले भोट हाल्ने, उनीहरू सत्तामा जाने, त्यही त हो नि।
तर यो स्रोत सामग्रीले औल्याएको परिदृश्य अलि फरक छ। यसमा मतदाताले नेतृत्व मात्र परिवर्तन गरेका छैनन्, उनीहरूले राज्य सञ्चालनको आधारभूत नियम नै बदल्न खोजेका छन्।
अँ, नियम नै बदल्ने कुरा।
अघि यहाँले भन्नुभयो नि, अर्थमन्त्रीले पहिलो दिनमै 15वटा ऐन खारेज गरेको कुरा।
हो नि, त्यो त एकदमै अचम्म लाग्दो कुरा हो।
त्यो कुनै प्रतीकात्मक कदम मात्र होइन क्या। यो त कर्मचारी तन्त्रभित्र वर्षौंदेखि जरा गाडेर बसेको रेड टेप छ नि, हो त्यो काम ढिला गर्ने कानुनी छिद्रहरूलाई टाल्ने एकदमै रणनीतिक प्रहार हो।
ए, मतलब ऐन कानुनकै कारणले काम रोकिएको हुन्छ भन्ने कुरा हो?
एकदम। जब कानुन नै बाँझिएका हुन्छन्, तब एउटा सामान्य काममा पनि कैयौं मन्त्रालयको सहमति खोज्नुपर्ने हुन्छ।
अनि त्यहीँबाट भ्रष्टाचार र ढिलासुस्ती सुरु हुन्छ।
सही कुरा। त्यसैले ती ऐन खारेज गर्नु भनेको काम नगर्ने बहानाहरू खारेज गर्नु हो भन्ने लेखकको तर्क छ।
तर खै, यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ जस्तो लाग्छ मलाई। हामीले यो राज्य संयन्त्रलाई एउटा ठूलो कर्पोरेट संरचना वा एउटा सफ्टवेयर प्रणालीको रूपमा हेऱ्यौँ भने नि।
सफ्टवेयरको रूपमा हेर्दा?
हो, 15वटा ऐन खारिज गर्नु भनेको त बाहिरको युजर इन्टरफेस मात्रै परिवर्तन गरे जस्तो भएन र? भित्रको कोर सिस्टम त उस्तै छ नि।
यो एकदम जायज प्रश्न हो।
किनकि प्रशासनभित्र दशकौंदेखि नातावाद, कृपावाद र राजनीतिक भर्तीको यस्तो ठूलो जालो छ, जसलाई सजिलै भत्काउन त सकिँदैन नि। मेरिटोक्रेसी वा योग्यतामा आधारित प्रणालीको कुरा सुन्न जति आदर्श लाग्छ, व्यवहारमा त त्यति नै जटिल छ।
हो नि, नेपालको सन्दर्भमा त झन् गाह्रो छ।
त्यही त क्या, नयाँ अनुहार सत्तामा आउँदैमा उनीहरूले आफ्ना आसेपासे र वफादार मान्छेहरूलाई योग्य भन्दै नियुक्ति गर्दैनन् भन्ने ग्यारेन्टी खै त? संसदभित्रको पुरानो राजनीतिक संस्कार र यी नयाँ मूल्यमान्यता बीच त पक्कै पनि भयङ्कर ठूलो द्वन्द्व हुनेवाला छ।
त्यो द्वन्द्व अनिवार्य छ। तर यहाँनिर सबैभन्दा रोचक पक्ष के छ भने नि, स्रोत सामग्रीले यसको समाधानको एउटा संयन्त्र नै प्रस्ताव गरेको छ।
ए हो र? कस्तो संयन्त्र?
राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेको जुन नागरिक करारका 10 प्रमुख प्रतिबद्धता र वाचापत्रका 100वटा प्रतिबद्धता छन् नि, लेखकले त्यसलाई केवल चुनावी घोषणापत्रको रूपमा मात्रै लिएका छैनन्।
भनेपछि त्यसलाई अलि फरक ढङ्गले हेरिएको छ।
उनले यसलाई एउटा बाइन्डिङ कन्ट्र्याक्ट वा भनौँ बाध्यकारी नैतिक सम्झौता मानेका छन्। अघि यहाँले सोध्नुभयो नि, आफ्ना मान्छेलाई योग्य भन्दै नियुक्ति गर्ने जोखिमको बारेमा।
हो, त्यो त हाम्रोमा चलिआएको चलनै हो।
त्यसैलाई रोक्न मेरिटोक्रेसीको कुरा आएको हो क्या। मेरिटोक्रेसी भनेको कुनै नेताले ल यो मान्छे राम्रो छ भनेर छान्नु होइन।
अनि कसरी छानिन्छ त?
यो त एउटा यस्तो ब्लाइन्ड र मेट्रिक ड्रिभन प्रक्रिया हो नि, जहाँ विश्वविद्यालयका उपकुलपति वा प्रहरीका आइजिपी छान्दा कुनै मन्त्रीको फोनले काम गर्दैन।
साँच्चै? मन्त्रीको फोनै नलाग्ने?
कार्यकर्ता भर्ती केन्द्रबाट मुक्त गरेर विशुद्ध प्रतिस्पर्धात्मक प्रणालीमा लगिँदैन, तबसम्म कुनै पनि नयाँ नीतिले काम गर्न सक्दैन भन्ने कुरा लेखकले एकदमै मिहिन ढङ्गले केलाएका छन्।
भनेपछि यो व्यक्ति परिवर्तन गर्ने कुरा मात्रै रहेन, यो त निर्णय गर्ने प्रक्रिया नै परिवर्तन गर्ने कुरा भयो।
सही भन्नुभयो।
तर होइन, यदि मेरिटोक्रेसीले संस्थाभित्रको मानवीय पक्षलाई समाधान गर्छ भने पनि यो नयाँ मन्त्रीमण्डलले प्रणालीभित्रको सिस्टमेटिक समस्यालाई कसरी समाधान गर्छ त? किनकि राजनीति वा प्रशासन सफा हुँदैमा मात्र त देशको अर्थतन्त्र चल्दैन नि।
हो, अर्थतन्त्र चलाउन त अहिले मेकानिजम चाहिन्छ।
त्यही त नि। स्रोत सामग्रीले आर्थिक रूपान्तरण र विशेष गरी यो डिजिटल सरकार अर्थात् ई गभर्नेन्सको जुन कुरा उठाएको छ नि, त्यसको अन्तर्य के हो? मलाई यो बुझ्न मन छ कि सार्वजनिक खरिद र बजेट व्यवस्थापनलाई डिजिटल बनाउँदा त्यसले ठ्याक्कै कसरी काम गर्छ?
यो एकदमै महत्त्वपूर्ण पाटो हो है। ई गभर्नेन्सलाई हामीले केवल कागजको सट्टा कम्प्युटर प्रयोग गर्ने कुराका रूपमा मात्र बुझ्नु हुँदैन।
अनि कसरी बुझ्ने त?
स्रोत सामग्रीले यसलाई भ्रष्टाचार निर्मूल पार्ने एउटा संरचनागत हतियारको रूपमा व्याख्या गरेको छ। जस्तै सार्वजनिक खरिद अर्थात् पब्लिक प्रोक्योरमेन्टको उदाहरण लियौँ न।
लिउँ न, के हुन्छ त्यसमा?
परम्परागत प्रणालीमा एउटा पुलको ठेक्का पर्दा के हुन्छ त? ठेकेदारहरू भौतिक रूपमै कार्यालय पुग्नुपर्छ, त्यहाँ मिलेमेतो हुन्छ, एउटाले अर्कोलाई फाइल दर्ता गर्न दिँदैन वा कर्मचारीलाई प्रभावमा पारिन्छ।
हो नि, त्यो त हामीले सधैँ सुन्दै आएको कुरा हो।
तर जब यो सम्पूर्ण प्रक्रिया ब्लकचेन वा उन्नत ई-बिडिङ प्रणालीमा जान्छ नि, तब को को बोलपत्रमा सहभागी हुँदैछन् भन्ने कुरा कसैलाई थाहै हुँदैन।
ए, कसैलाई थाहा हुँदैन, सबै लुकेको हुन्छ।
सबै कुरा इन्क्रिप्टेड हुन्छ क्या। अनि प्रणालीले स्वचालित रूपमा सबैभन्दा उपयुक्त र कम मूल्यको प्रस्तावलाई पारदर्शी रूपमा छनौट गर्छ।
वाव, यो त एकदमै नयाँ कन्सेप्ट भयो।
यसलाई एउटा सप्लाई चेनबाट मिडलमेन वा बिचौलिया हटाएर उत्पादक र उपभोक्तालाई सिधै जोडेको जस्तै गरी बुझ्न सकिन्छ।
भनेपछि बिचौलियाको कामै भएन।
हो नि, जब नागरिक र कर्मचारी बीच वा ठेकेदार र हाकिम बीच भौतिक भेटघाट हुने त्यो चोक पोइन्ट नै समाप्त हुन्छ नि, तब घुस लिने र दिने अवसर नै प्राविधिक रूपमा असम्भव हुन पुग्छ।
यसको मतलब नैतिकताको भरमा मात्र भ्रष्टाचार रोकिन्छ भनेर कुर्नुको सट्टा भ्रष्टाचार गर्नै नमिल्ने प्राविधिक वास्तुकला नै निर्माण गर्ने कुरा भयो।
एकदमै सही निष्कर्ष निकाल्नुभयो।
तर सुन्नुहोस् न, यही ई गभर्नेन्सको कुरालाई स्रोतले सङ्घीयतासँग पनि त जोडेको छ नि।
जोडेको छ।
अहिले नेपालमा सङ्घीयताको सबैभन्दा ठूलो आलोचना नै यो अत्यन्तै महँगो भयो, एउटा सेतो हात्ती जस्तै भयो भन्ने छ नि त। ई गभर्नेन्स लागू गर्दैमा प्रादेशिक र स्थानीय तहको खर्च कसरी कटौती हुन्छ त? यो दुईटा विषयबीचको अन्तर्सम्बन्ध कसरी स्थापित गरिएको छ लेखमा?
खै, यदि हामीले यसलाई बृहत चित्रसँग जोडेर हेर्ने हो भने नि, सङ्घीयता आफैमा महँगो प्रणाली होइन क्या।
महँगो होइन र?
होइन नि, महँगो के भएको हो भने हामीले सेवा प्रवाहलाई गाउँ-गाउँ पुर्याउनुको सट्टा राजनीतिक संरचनालाई चाहिँ गाउँ-गाउँ पुर्यायौँ।
ए, कुरा त्यहाँ पो बिग्रिएको रहेछ।
हो, सयौं राजनीतिक नियुक्ति, सल्लाहकारहरू र उनीहरूका लागि चाहिने गाडी, इन्धन र सुविधाहरूले पो खर्च बढाएको हो त।
एकदम सही कुरा।
स्रोतको तर्क के छ भने यदि सरकारले राजनीतिक नियुक्तिहरूलाई निर्ममतापूर्वक खारेज गर्ने र केन्द्रदेखि स्थानीय तहसम्मको सेवा प्रवाहलाई पूर्ण रूपमा डिजिटलाइज गर्ने हो भने एउटा सानो तर दक्ष टोलीले धेरै ठूलो भूगोललाई सेवा दिन सक्छ।
प्रविधिको प्रयोग गरेर?
हो, तपाईसँग स्मार्ट सर्भिस डेलिभरी प्लेटफर्म छ भने नागरिकले लाइसेन्स, राहदानी वा मालपोतको काम घरमै बसेर गर्न सक्छन्। यसले गर्दा वडावडामा ठूला भौतिक संरचना र हजारौं कर्मचारी पाल्नुपर्ने बाध्यता नै हट्छ।
भनेपछि खर्च त ह्वात्तै घट्ने भयो।
एकदम घट्छ। परिणामस्वरूप के हुन्छ भने सङ्घीयताको मूल मर्म अर्थात् स्रोत र साधनको विकेन्द्रीकरण त कायम रहन्छ, तर त्यसको ओभरहेड कस्ट भारी मात्रामा घट्छ।
ओहो, यो साँच्ची नै एउटा ठूलो प्याराडाइम सिफ्ट हो। एकातिर प्रविधिको प्रयोगबाट शासनलाई सस्तो र प्रभावकारी बनाउने कुरा छ, अनि अर्कोतिर स्रोत सामग्रीले उत्पादनमुखी अर्थतन्त्र, कृषिको आधुनिकीकरण र साना तथा मझौला उद्योगहरूको प्रवर्धनको कुरा पनि त्यत्तिकै प्राथमिकताका साथ उठाएको छ।
त्यो पनि एकदम महत्त्वपूर्ण छ।
सँगसँगै शिक्षालाई अनुसन्धानमुखी र स्वास्थ्य सेवालाई बीमासहित पहुँचयोग्य बनाउने कुरा पनि त छ नि।
हो नि, समग्र विकासको मोडल नै त्यसमा छ।
हिजो भइसकेको भ्रष्टाचारको के गर्ने त?
यो एकदमै जटिल प्रश्न हो।
किनकि स्रोत सामग्रीले भविष्यको चित्र मात्र त कोरेको छैन नि, यसले विगतका दागहरू मेटाउने अत्यन्तै कठोर र निर्मम कदमहरूको पनि प्रस्ताव गरेको छ।
हो, निर्मम कदमहरूबारे पनि लेखमा कुरा उठाइएको छ।
मलाई विशेष गरी दुई तीनवटा कुराले निकै गहिरो सोचमा पारेको छ क्या। जस्तै कार्की आयोगको प्रतिवेदन लागू गर्ने, 2046 सालपछिका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र अर्थतन्त्रलाई शुद्धिकरण गर्न नोटबन्दीसम्मको अस्त्र प्रयोग गर्ने कुरा।
नोटबन्दी त एकदमै ठूलो अस्त्र हो।
हो नि, यी कदमहरू सुन्दा जति क्रान्तिकारी लाग्छन् त्यति नै जोखिमपूर्ण पनि देखिन्छन् नि त। यी कठोर नीतिहरूको पछाडिको संयन्त्र चाहिँ के हो नि?
लेखकले यहाँनिर यी कठोर कदमहरूलाई संस्थागत शुद्धिकरणको अन्तिम अस्त्रका रूपमा प्रस्तुत गरेका छन्।
अन्तिम अस्त्र।
हो, जस्तै 2046 सालपछिको सम्पत्ति छानबिन गर्नु भनेको केवल नेताहरूलाई जेल हाल्ने प्रतिशोधको राजनीति मात्रै होइन भन्ने उनको तर्क छ।
अनि के हो त यो?
यसको मेकानिजम भनेको राज्यको ढुकुटीबाट हराएको पुँजीलाई फलो गर्नु हो। जब उच्च अहदाका व्यक्तिहरूको कर चुक्ताको रेकर्ड र उनीहरूको वास्तविक भौतिक सम्पत्ति जस्तै घर, जग्गा, विदेशी ब्याङ्क खाता बीच तालमेल हुँदैन नि।
हिसाब मिल्दैन।
हो, हिसाब मिल्दैन। तब त्यो स्रोत नखुलेको सम्पत्ति स्वतः राज्यको ढुकुटीमा फर्किन्छ। यसले अर्थतन्त्रमा क्यापिटल इन्जेक्सन अर्थात् पुँजीको प्रवाह गराउँछ।
अनि त्यो नोटबन्दीको कुरा नि, हामीले नोटबन्दीका अन्तर्राष्ट्रिय उदाहरणहरू त देखेका छौँ नि, जसले अर्थतन्त्रलाई क्षणिक रूपमा एकदमै अस्तव्यस्त पनि बनाएका छन् नि।
भारतकै उदाहरण पनि हामी सामु छ।
हो नि, यसले नेपालको सन्दर्भमा कसरी अर्थतन्त्रलाई रिसेट गर्छ भन्ने लेखकको तर्क छ त?
नोटबन्दीको सिद्धान्त नै के हो भने नि, भ्रष्टाचार गरेर वा कर छलेर ओछ्यानमुनि वा बोरामा लुकाइएको जुन कालो धन छ नि,
त्यो लुकाएको पैसा।
हो, त्यसलाई ब्याङ्किङ च्यानलमा आउन बाध्य पार्ने। यदि सरकारले पुराना ठूला नोटहरू निश्चित समयपछि नचल्ने घोषणा गर्यो भने त्यो कालो धन लुकाउनेहरूसँग जम्मा दुईवटा मात्र विकल्प रहन्छन्।
के के हुन् ती विकल्प?
कि त त्यो पैसा लिएर ब्याङ्कमा जानुपर्छ र त्यसको वैधानिक स्रोत खुलाएर कर तिर्नुपर्छ।
त्यो त गर्नै पर्यो।
कि त त्यो पैसालाई कागजको खोस्टामा परिणत हुन दिनुपर्छ।
ओहो, भनेपछि लुकाएको पैसाको कुनै कामै भएन।
त्यही त, दुवै अवस्थामा समानान्तर रूपमा चलिरहेको जुन छाया अर्थतन्त्र छ नि, त्यो ध्वस्त हुन्छ र पैसा औपचारिक अर्थतन्त्रमा फर्किन्छ।
भनेपछि यो त एकदमै आक्रामक कदम भयो।
हो, लेखकको तर्क के छ भने नयाँ सरकारले सुशासनको सुरुवात गर्नु अघि यो क्लिन्जिङ प्रक्रिया अनिवार्य छ क्या।
सफाई गर्ने प्रक्रिया।
जबसम्म विगतका अपराध र भ्रष्टाचारको हिसाब किताब हुँदैन तबसम्म जतिसुकै राम्रो प्रविधि ल्याए पनि आम नागरिकको राज्यप्रतिको गुमेको विश्वास फर्किँदैन भन्ने उनको भनाइ हो।
कुरा त एकदमै तार्किक छ, तर खै यो आर्थिक र कानुनी प्रहार मात्रै त होइन नि। स्रोत सामग्रीमा सांस्कृतिक र वैचारिक रूपमा पनि एउटा अत्यन्तै संवेदनशील र ध्रुवीकृत हुन सक्ने विषय उठाइएको छ क्या।
हो, त्यो अर्को पाटो हो।
लेखकले नेपालको राष्ट्रिय पहिचान मजबुत पार्न देशलाई धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको रूपमा पुनर्स्थापित गर्नुपर्ने तर्क अघि सारेका छन्।
यो विषय लेखमा प्रष्ट छ।
समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दा नि एउटा बहुसांस्कृतिक र बहुधार्मिक देशमा लेखकले यो मुद्दालाई कसरी राष्ट्रिय एकता वा संस्थागत शुद्धिकरणको सूत्रको रूपमा व्याख्या गरेका छन् त? किनकि यो त निकै विवादित हुन सक्छ नि।
खै, यो एउटा निकै जटिल तर गम्भीर समाजशास्त्रीय बहस हो है। लेखकले हिन्दू राष्ट्रको कुरालाई केवल धार्मिक कर्मकाण्ड वा बहुसंख्यकको वर्चस्वको रूपमा मात्र प्रस्तुत गरेका त छैनन्।
ए, छैनन्।
छैनन्। उनको तर्क अलि फरक छ। यो कुरा राष्ट्रिय पहिचान र साझा सांस्कृतिक मनोविज्ञानसँग जोडिएको छ क्या। अदृश्य भावनात्मक धागो हुनुपर्छ। भूमण्डलीकरणको यो युगमा जब वैदेशिक हस्तक्षेप र सांस्कृतिक अतिक्रमण बढ्दै गइरहेको छ नि,
त्यो त हामीले महसुस गरिरहेकै कुरा हो।
हो, तब देशलाई एकताबद्ध राख्ने मौलिक न्यारेटिभ वा आख्यान आवश्यक पर्छ। लेखकले सनातन परम्परा र हिन्दू दर्शनलाई त्यही मौलिक आख्यान मानेका छन्।
अनि अरू धर्म मान्नेहरूको हकमा नि?
त्यही त, धार्मिक स्वतन्त्रतालाई कुण्ठित नगरिकन राष्ट्रलाई एउटा छुट्टै भूराजनीतिक र सांस्कृतिक पहिचान दिन्छ भन्ने उनको तर्क हो।
ए, यसको मतलब यो धार्मिक भन्दा पनि बढी पहिचान र सफ्ट पावरको अभ्यासको कुरा पो रहेछ त।
एकदम सफ्ट पावरकै कुरा हो।
तर यहाँनिर नयाँ नेतृत्वको सबैभन्दा ठूलो परीक्षा सुरु हुन्छ जस्तो मलाई लाग्छ है। एकातिर पुराना फाइल खोल्ने, सम्पत्ति शुद्धिकरण गर्ने र नोटबन्दी गर्ने जस्ता निर्मम आर्थिक कदमहरू छन्।
कठोर कदमहरू छन्।
अर्कोतिर राष्ट्रिय पहिचान र सांस्कृतिक पुनरुत्थानको कुरा पनि छ। तर सुन्नु न, यही स्रोत सामग्रीले सीमान्तकृत, पिछडिएका र वञ्चित वर्गहरूको सशक्तिकरण, लैङ्गिक समानता र समावेशी विकासको कुरा पनि त जोडतोडले उठाएको छ नि।
हो, समावेशी विकास त नभई नहुने कुरा हो।
त्यही त क्या, यी त दुई बिल्कुलै फरक दिशातिर फर्केका नीतिहरू जस्ता लाग्छन् मलाई। एउटाले कठोरता माग्छ, अर्कोले करुणा र समावेशिता। यो सन्तुलन मिलाउनु त डोरीमाथिको हिँडाइ भन्दा पनि कठिन काम होइन र?
पक्कै पनि गाह्रो छ। सरकार सञ्चालन भनेको कुनै एउटा मात्र स्विच अन वा अफ गर्नु त होइन नि।
हो नि।
यो त सयौं स्विचहरूलाई एकै पटक सही तरिकाले नियन्त्रण गर्ने जटिल मिक्सिङ कन्सोल जस्तै हो। यदि सरकार कठोर कदमहरूमा मात्र केन्द्रित भयो भने यो अधिनायकवादी वा अटोक्रेटिक देखिन सक्छ क्या।
अनि समावेशितामा मात्रै गयो भने नि?
यदि समावेशिता र वितरणमुखी नीतिहरूमा मात्र रमायो भने यसले फेरि उही पुरानो पपुलिजम वा सस्तो लोकप्रियतावादलाई जन्म दिन्छ। त्यसैले त लेखकले स्रोत सामग्रीमा पहिलो 100 दिनको महत्त्वलाई यति धेरै जोड दिएका हुन् नि।
राजनीतिमा यो हनिमुन पिरियड वा 100 दिनको कुरा सधैँ आउँछ। तर अहिलेको यो परिकल्पित परिदृश्यमा जहाँ जनताको फ्रस्ट्रेसन वा निराशा चरम सीमामा पुगेर विस्फोट भएको छ नि।
मान्छेहरू एकदमै वाक्क भइसकेका छन्।
हो, र एउटा बिल्कुलै नयाँ नेतृत्व सत्तामा आएको छ, त्यहाँ यो 100 दिनको अर्थ चाहिँ के हो त?
सामान्यतया 100 दिन भनेको सरकारले आफ्नो नीति बुझ्न र सेटल हुन लिने समय हो नि त।
त्यही भनेर सुनिन्छ।
तर लेखकको स्पष्ट विश्लेषण के छ भने यो बालेन वा वाग्लेको नेतृत्वमा बनेको सरकारलाई त्यो सेटल हुने छुटै छैन।
छुट छैन? किन?
किनकि यो 100 दिन भनेको उनीहरूको म्याक्सिमम पोलिटिकल क्यापिटल अर्थात् उच्चतम राजनैतिक पुँजी भएको समय हो। जनताले पूर्ण रूपमा पत्याएको यो छोटो विन्डो वा अवसरभित्र उनीहरूले यस्ता संरचनात्मक र कानुनी निर्णयहरू गरिसक्नुपर्छ जसलाई पछि आउने कुनै पनि सरकारले सजिलै उल्टाउन नसकोस्।
ए, जग नै बलियो बनाउने कुरा?
हो, चाहे त्यो ई-गभर्नेन्सको जग हाल्ने कुरा होस् वा ठूला भ्रष्टाचार काण्डका फाइलहरू अदालतमा पुर्याउने कुरा होस्। यदि निर्णय प्रक्रियामा ढिलासुस्ती भयो, नयाँ टिमभित्रै समन्वयको अभाव भयो वा उनीहरू एनालाइसिस प्यारालाइसिसमा फसे भने नि।
धेरै सोचेर केही नगर्ने अवस्थामा फसे भने?
हो, त्यस्तो भयो भने यो असीमित जनविश्वास गुम्न समय लाग्दैन। स्रोतले यसलाई कुनै एउटा क्याबिनेटको सफलता वा असफलताको रूपमा मात्रै हेरेको छैन क्या। यसलाई त नेपाल राष्ट्रकै पुनर्जागरणको ऐतिहासिक र सायद अन्तिम अवसरको रूपमा चित्रण गरेको छ।
राष्ट्रको पुनर्जागरण, ओहो, यो शब्द आफैमा अत्यन्तै गहरौ र गहिरो छ नि।
एकदमै गहिरो छ।
आजको हाम्रो यो विस्तृत छलफलबाट एउटा कुरा त छर्लङ्ग भयो। यदि स्रोत सामग्रीले परिकल्पना गरे जस्तै नयाँ नेतृत्वसहितको मन्त्रीमण्डल साँच्चै मैदानमा उत्रिने हो भने नि उनीहरू सामु अवसरको सगरमाथा मात्रै छैन क्या, चुनौतीका असीमित गहिरा खाडलहरू पनि छन्।
हो, बाटो त्यति सजिलो पक्कै छैन।
उनीहरूले एकातिर प्रविधि र मेरिटोक्रेसीको माध्यमबाट सिस्टमलाई अपग्रेड गर्नुपर्नेछ भने अर्कोतिर विगतका घाउहरूलाई सफा गर्दै राष्ट्रिय पहिचानलाई पनि जोड्नुपर्नेछ।
सही निष्कर्ष हो यो।
तर जाँदा जाँदै यी सबै कुराहरू विश्लेषण गरिसकेपछि नि मेरो मनमा एउटा गहिरो र केही हदसम्म डरलाग्दो प्रश्न उब्जिएको छ, जुन म यो छलफल सुन्ने जो कोहीलाई आफै मन्थन गर्नका लागि छोड्न चाहन्छु।
भन्नुहोस् न।
हामीले सुरुमै भन्यौं, जनअपेक्षा र जनताको विश्वास नै यो नयाँ सरकारको सबैभन्दा ठूलो इन्धन हो नि त। तर जब सरकारले यही जनअपेक्षा पूरा गर्न र सुशासन स्थापित गर्न रातारात नोटबन्दी गर्ने, दशकौं पुराना भ्रष्टाचारका फाइलहरू एकैपटक खोल्ने र पुराना ऐनहरू धमाधम खारेज गर्ने जस्ता अत्यन्तै आक्रामक र निर्मम कदमहरू चाल्छन् नि।
हो, कदम त आक्रामक नै हुन्छन्।
हो, कि त्यसले त्यो बिग्रिएको सिस्टमलाई सफा गर्नुभन्दा पहिले नै हाम्रो सिङ्गो प्रशासनिक र आर्थिक संयन्त्रलाई त्रसित बनाएर ठप्प त बनाउँदैन?
ओहो, यो त एकदमै विचारणीय प्रश्न हो।
सोच्नुहोस् त, यदि हरेक कर्मचारीले मैले सानो गल्ती गरे पनि मेरो फाइल खुल्छ वा म जाकिन्छु भन्ने डरले निर्णय गर्ने छाडिदियो भने के हुन्छ? यदि बजारमा रातारात तरलता सुक्यो भने साना व्यापारीहरू कसरी बाँच्छन्?
यसको साइड इफेक्ट त पक्कै हुन्छ।
एउटा डाक्टरले बिरामीको शरीरबाट क्यान्सरको ट्युमर निकाल्न त खोज्दैछ रे, तर त्यो अपरेसन यति आक्रामक भइदियो कि ट्युमर त निस्क्यो, तर बिरामीले त्यो शल्यक्रियाको झट्का नै सहन सकेन भने के गर्ने? आक्रामकता र स्थिरता बीचको यो अत्यन्तै पातलो रेखामा नयाँ नेतृत्वले कसरी सन्तुलन कायम गर्ला? के उनीहरूले राज्य संयन्त्रलाई नमारिकन यसको उपचार गर्न सक्लान् त?
यो चाहिँ साँच्चै नै भविष्यले नै बताउने कुरा भयो।
एकदम। यो पक्कै पनि आउने दिनहरूमा हेर्न लायक र मननयोग्य विषय हुनेछ। आजको हाम्रो यस विस्तृत छलफलमा जोडिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को पटक यस्तै गहिरो र विचारोत्तेजक विषय लिएर हामी फेरि आउनेछौँ।